अहिले नेतृत्व भन्ने बित्तिकै हामीले अलि सोसाइटीका पोलिटिकल नेतृत्वको पार्टलाई बढी लिने गरिराखेको देख्न सक्छौँ, तर हरेक क्षेत्रमा नेतृत्व उत्तिकै जरुरी छ। विशेष गरी शिक्षा क्षेत्रलाई लिड गर्नको लागि अहिले नेतृत्व झन प्रभावकारी हुनु अत्यन्त आवश्यक भइसकेको अहिलेको सन्दर्भ, अहिलेको परिवेश बनिसकेको छ। र विशेष गरी नेतृत्वमा शैक्षणिक नेतृत्वको विशेष भूमिका विद्यालयको कक्षा कोठाका बालबालिकाहरूलाई सही ज्ञान सिप हस्तान्तरण गर्नको लागि, सँगै हामी संस्कारका प्रसङ्ग पनि उठाउँछौँ, त्यसका लागि अत्यन्तै प्रभावकारी शैक्षणिक नेतृत्वको खाँचो छ।
ओटिसले HD क्वालिटीका रेकर्डेड भिडियो कक्षाहरू लिएर आइसकेको छ। यो सँगै अनलाइनको माध्यमबाट पनि धमाधम कक्षाहरू सञ्चालन हुँदैछन्। तपाई पनि ओटिसमा भर्ना भई आफ्नो तयारीलाई मजबुत बनाउनुहोस्। थप जानकारीको लागि 9748309026, 9748309027।
शैक्षणिक नेतृत्वको प्रसङ्ग उठाइरहँदा अहिले विद्यालयमा विशेष गरी प्रलाई हामीले नेतृत्वकर्ता भन्ने गरिराखेका छौँ, तर नेतृत्वकर्ता केवल प्रज्यू मात्र हुनुहुन्न, विद्यालयका अन्य शिक्षकहरू, इभन विद्यार्थीहरूले पनि नेतृत्व गर्न सक्ने, त्यो शैक्षणिक नेतृत्व गर्न सक्ने क्षमता उहाँहरूमा पनि हुन्छ। त्यसैले समग्रतामा सिक्ने कुरा के हो, सिक्ने कुरालाई कसरी प्रभावकारी रूपमा अगाडि लैजाने, यो पक्षमा सहयोग गर्ने, यो पक्षमा नेतृत्व लिने, विशेष गरी चार कुरा यसमा पर्छ। शिक्षण सिकाइको भिजन के हो, दूरदृष्टि के हो, र यो दूरदृष्टिलाई जब हामी साझेदारी गर्छौँ, विभिन्न स्टेक होल्डरहरूसँग साझेदारी गर्छौँ र साझेदारी गरिसकेपछि हरेक शिक्षण सिकाइसँग सम्बन्धित स्टेक होल्डरहरूलाई हामी उत्प्रेरित गर्छौँ, इन्सपायर गर्छौँ। इन्सपायरले मात्र पुग्दैन, इम्पावर गर्छौँ र इम्पावर गरिसकेपछि, सशक्तिकरण गरिसकेपछि अनि समूहमा, टिममा हामीले लिड the change भन्छौँ, नेतृत्व गर्न सक्ने अवस्थामा पुग्छौँ। त्यसैले विद्यालयलाई केवल प्रको नेतृत्व वा एक वा दुई व्यक्तिको नेतृत्व भन्दा पनि अहिले एकीकृत नेतृत्व भन्ने गरिएको छ शिक्षण सिकाइमा, जहाँ प्रज्यू, शिक्षकज्यूहरू, अभिभावकज्यूहरू, विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू सबैको एकीकृत प्रयास भयो भने मात्र कक्षा कोठा सुधार भएर जान्छ। र कक्षा कोठा सुधार हुनु भनेको बालबालिकाका सिकाइ गतिविधिलाई बढीभन्दा बढी प्रभावकारी बनाउनु हो। अहिलेको पाठ्यक्रमले कन्टेन्टलाई भन्दा पनि कन्टेक्स्टलाई बढी फोकस गरिराखेको छ, मेरिट बेस अङ्क भन्दा पनि जीवन उपयोगी सिपलाई बढी जोड दिइराखेको छ। हामीले कति ग्रेड प्राप्त गरे बालबालिकाले भन्दा पनि बढी समाजमा कस्तो योगदान पुर्याउन सक्छन् हाम्रा बालबालिकाले भन्ने पक्षको अब मूल्याङ्कन भइराखेको छ। त्यसैले केवल कन्टेन्ट नलेज मात्र नभएर जीवन उपयोगी सिपहरू हस्तान्तरण गर्नुपर्ने आजको आवश्यकता हो। हामीले सिप हस्तान्तरण गर्नुपर्नेछ, संस्कार हस्तान्तरण गर्नुपर्नेछ, जीवन दिनुपर्नेछ, जीविका दिनुपर्नेछ। यो सन्दर्भमा एकीकृत प्रयास हुन सक्यो भने मात्र अगाडि बढ्न सकिन्छ। विशेष गरी कक्षा कोठाको नेतृत्व गर्ने भन्ने प्रसङ्ग आउँदा हामीले शिक्षकको नेतृत्व अत्यन्त महत्त्वपूर्ण भन्छौँ। त्यसैले शिक्षक पहिला शिक्षकको अभिवृत्ति सकारात्मक हुनुपर्यो। म संवेदनशील पेसामा छु, मैले बालबालिकाको भविष्य बोकेर हिँडिराखेको छु, मैले सहयोग गर्नुपर्छ, मैले सपोर्ट गर्नुपर्छ भन्ने सकारात्मक भावना भएका शिक्षकहरू पहिलो आवश्यकता हो र उहाँलाई मोटिभेट गर्ने, उत्प्रेरित गर्ने जुन विद्यालयको व्यवस्थापन पक्ष, प्र लगायतका व्यवस्थापन पक्षले उहाँलाई सपोर्ट गर्नुपर्ने हुन्छ।
At our school, we instill a sense of responsibility by empowering students to take ownership of their actions, choices, and commitments, fostering accountability and self-reliance. Imperial World School, the best school around.
अहिले पछिल्लो दिनमा के भन्ने गरिन्छ भन्दा हरेक शिक्षकलाई एक व्यक्ति एक जिम्मेवारी दिन सक्यो भने उहाँको रुचिको क्षेत्रमा, उदाहरणको लागि कोही शिक्षक IT विज्ञ हुनुहुन्छ भने उहाँलाई IT क्षेत्रको नेतृत्व गर्न दिने, कोही शिक्षक समुदायमा काम गर्न रुचाउनुहुन्छ भने अभिभावकहरूसँगको सम्पर्क र समन्वय गर्न दिने, कोही शिक्षक अतिरिक्त क्रियाकलापमा रुचि राख्नुहुन्छ भने उहाँलाई त्यही क्षेत्रको जिम्मेवारी दिने, जोसँग जे रुचि र दक्षता छ उहाँलाई त्यही क्षेत्रमा हामीले विभिन्न भूमिकामा राख्ने प्रयत्न गर्न सक्यो भने त्यो भूमिकाले समग्रतामा विद्यालयलाई सहयोग गर्न सक्छ। र हामीले बालबालिकालाई शिक्षण गर्ने भन्ने बित्तिकै कुनै कन्टेन्टलाई प्रोभाइड गर्नुभन्दा पनि उहाँहरूको शिक्षण सिकाइमा सहयोग गर्ने हो। त्यसैले सहयोग गर्नु नै शिक्षण सिकाइ भएको हुनाले कसरी सहयोग पुर्याउन सक्छौँ उहाँहरूलाई, उहाँहरूको सिकाइमा हामी कसरी साझेदारी बन्न गर्न सक्छौँ, यो पक्ष अत्यन्त महत्त्वपूर्ण भएकोले अहिले पछिल्लो विश्वमा हामी विशेष गरी अहिले विकास गर्नुपर्ने कुरा समालोचनात्मक सोचाइ विकास गर्ने अहिलेको समय हो। अहिले विकास गर्नुपर्ने कुरा सृजनात्मकता विकास गर्नु अहिलेको आवश्यकता हो। अहिले समूहमा मिलेर काम गर्न सक्ने क्षमता विकास गर्नु अहिलेको आवश्यकता हो। र विविध संस्कारमा हामीले आफ्नो संस्कारलाई मान्ने, अरूकोलाई सम्मान गर्ने बालबालिका तयार गर्ने हो। सञ्चारमा प्रभावकारी क्षमता भएका बालबालिकाहरू हामीले तयार गर्ने हो। सँगै अहिलेको पछिल्लो यो डिजिटल लिट्रेसी भनिराखेका छौँ, यो यसमा कम्प्युटिङका पार्टमा, लिट्रेसी यो आइटीको पार्टमा कसरी हाम्रा करिकुलमलाई लिङ्क गर्न सकिन्छ भन्ने पार्टमा नेतृत्व गर्ने हो। सँगै हामीले हाम्रा सिकारुहरूलाई भोलिको दिनमा यो विश्वमा कुनै कुरा सिकेर कुनै कुरा सिप हस्तान्तरण गरेर जुन विश्व परिवर्तनको लागि लागि पर्नुहुन्छ त्यसका लागि हामीले तयार गर्ने हो, न कि कुनै रेडिमेड कन्टेन्टहरूबाट उहाँहरूलाई दीक्षित गर्ने होइन। यो ढङ्गले अगाडि जानको लागि अब सामूहिक शैक्षणिक नेतृत्वको अहिले आवश्यकता छ र यो आवश्यकताका पुरा गर्नको लागि एकल प्रयासबाट यो सम्भव छैन। हामी केवल कुनै बेला शिक्षकलाई मात्र भनिराखेका हुन्छौँ, कुनै बेला व्यवस्थापन समितिलाई दोष दिइराखेका हुन्छौँ, कुनै बेला अभिभावकलाई दोष दिइराखेका हुन्छौँ, कुनै बेला पाठ्यक्रम विकास केन्द्रको प्रसङ्ग उठाइराखेका हुन्छौँ। यो कसैको पनि दोषी देखाउने कुरा भन्दा पनि एकीकृत रूपमा कसरी प्रयास गर्न सकिन्छ ताकि हाम्रा सिकारुहरूलाई सिप पनि हस्तान्तरण गर्न सकौँ, ज्ञान पनि हस्तान्तरण गर्न सकौँ, हरेक पक्षबाट जीवनोपयोगी सिप पनि हस्तान्तरण गर्न सकौँ। यो सवालमा हामीहरूको साझा प्रयास हुन सक्यो भने मात्र सफल हुन्छ। त्यसैले एउटा विद्यालय सफल हुनको लागि त्यो विद्यालयलाई कसरी एकीकृत रूपमा हामी अगाडि बढाउन सक्छौँ, हरेक शिक्षकको आफ्नो दायित्व छ, प्रको आफ्नो दायित्व छ, व्यवस्थापनको आफ्नो दायित्व छ, विद्यार्थीहरूको आफ्नो दायित्व छ। सबैले यी दायित्वलाई निर्वाह गर्दै अगाडि जान सक्ने हो भने पक्कै पनि कक्षा कोठाको सिकाइ वातावरण हामीले सहज बनाउन सक्छौँ। र कक्षा कोठामा विविधता छ, विविधतामा हामीले सहयोग गर्न सक्ने हो भने त्यो मात्रै असल शैक्षणिक नेतृत्व हुन सक्छ। त्यसैले जुन विविध बालबालिकाहरूलाई उनीहरूको आवश्यकताको आधारमा सहयोग गर्ने वातावरण सिर्जना गरौँ र उहाँहरूलाई जीवन उपयोगी सिप हस्तान्तरण गरौँ।